सबैलाई आज भने म निकै थकित छु, किनकि मैले धेरै लामो लामो टिपको यात्रा गरेको छु। 3 टिप, 2 टिप म टाढी गएँ भने एक टिप म शक्तिखोर भन्ने ठाउँमा गएँ, निकै टाढा, जहाँ कति किलोमिटर रहेछ भने 53, 23, 53, 20, 23 किलोमिटर रहेछ। 23 किलोमिटर जान, 23 किलोमिटर आउन, यो लङ ट्रिप थियो मेरो। यो शक्तिखोर भन्ने ठाउँमा गएको थिएँ। त्यसपछि टाढी 2 टिप गएँ। अब अहिले एक टिप पनि, लास्टको टिप पनि टाढी नै जानु पर्ला भन्ने सम्भावना देखिरहेको छु र म यहाँ वेटिङमा छु। खासै फिक्स चाहिँ गरिरहेको छैनन्। म यो सैचोकभित्रको यो व्यस्त सडकमा, व्यस्त बजारमा छु। चाडबाड भित्रिन लागेको हो कि जस्तो माहौल देखिरहेको छ। गाडीको अनि मान्छेको चाप केही बढ्दो क्रममा छ। हिजोबाट चाड सुरु भए भन्ने चलन छ बुढापुरानाहरूको। असार 15 देखि साउने सङ्क्रान्ति, जनै पूर्णिमा अनि तिज गर्दै गर्दा चाडपर्वहरू भित्रिने क्रम यो असारे 15 जनाउँछ भन्ने पुरानाहरूको भनाइ थियो। त्यही अनुसार होला हिजोदेखि अलि बाक्लो चाप बढिरहेको अवस्था देखिरहेको छ। यस्तै हो, सबैजना सन्चै हुनुहुन्छ होला। मैले निकै दिनदेखि भ्लग पनि बनाइरहेको छैन, किनकि नयाँ ठाउँ नभएपछि त्यही पुरानो ठाउँ त्यही भिडियो नबनाउनु मम्मी भनेर मेरो बाबु नानुले मलाई सल्लाह सुझाव दिएको कारण म त्यही अनुसार नै अगाडि बढेँ र मैले भ्लग बनाइनँ। म कहीँ नयाँ ठाउँमा गएको छैन, अलिअलि सर्ट भिडियोहरू मात्रै राखिरहेको छु। यस्तै छ, नयाँ ताजा केही भयो भने म यहाँहरूलाई देखाउने नै छु। मेरो नयाँ ताजा त खासै के हुन्थ्यो र, अब काहीँ लामो टुर गएँ, अब कसैले भाडा ठग्छन्, कसैले गाली गर्छन्, काहीँ मेरो चित्त दुख्छ, काहीँ केही नयाँ देख्छु भने मात्रै मैले भ्लग बनाउँछु। होइन भने यही चितवन जिल्ला, यो नारायणघाट बजार सबैले देखिरहनु भएको छ। खासै नौलो केही छैन। अहिले भने म यहाँ वेटिङमा बसिरहेको अवस्थामा के कतिको गाडीको चाप हुँदो रहेछ त साँझ पख भनेर मैले यो माहौल मात्रै देखाउन खोजिरहेको हजुरहरूलाई, अरू खासै केही छैन है त। मेरो दुईजना बाबु नानी छन्, मैले टाढी लैजानु पर्ने, फिक्स चाहिँ नगरिकन गएका छन्। मैले क्यान्सरदेखि ल्याएको हो है। मलाई यहाँ वेटिङ गराइरहेछन्। अहिले जाँदैनौँ, नजाने भयौँ भन्यो भने म हिस्सा बुढीको हरियो भात पर्छु। गयो भने ठिकै छ, नगए पनि आज यो अन्तिम टिप हो मेरो। मेरो तेल सकिएको छ, 3 टिप लामो लामो टिप गरेको हुनाले पैसा जे जति कमाइ भए पनि लामो टिप परेको र ननस्टप चलाइरहेको हुँदा म थकित पनि छु। आया यस्तै हो, हात दुखिरहेको छ। आजदेखि मेरो बाबु पनि घरमा छैन, बाबु पनि माइत मामा घर गएको छ रोपाइँको लागि। नानु र म मात्रै छौँ घरमा, त्यसैले पनि म छिटो घरमा जानुपर्ने हुन्छ। छिटो भन्दा पनि 7 बज्न त लागिसक्यो क्यारे। म यो टिप पुऱ्याएर घर पुग्दा त 8 पक्कै पनि बज्छ, 6:45 भइसकेको रहेछ। आजकल 8 बजेसम्मै उज्यालो हुन्छ क्या लगभग, हो सायद असार हो नि त यो, त्यसैले। ओ आइसके बाबु नानीहरू, आइसके बाबु नानीहरू। यिनै दुइटा मैले लानुपर्ने, भिडियोमा देखिरहेका छन् नि दुईजना हुन्। आइए म बन्द गरेँ है त। उनीहरूलाई लिएर फेरि म यो यसमा आएको छु। उनीहरू चाहिँ केही मिलाएर होलसेल कहाँ पाइन्छ, उनीहरूलाई जुत्ता किन्नु छ अरे, कपडा किन्नु छ अरे भनेर अलिक मिलाएर कहाँ पाइन्छ भनेर मैले चाहिँ यहाँ 350देखि स्टार्ट रहेछ। यहाँ 350, 550, 750, 950, 1250, 1550 को फेसन कार्ड रहेछ, फोन नम्बर सहित एफके भनेर राखेको रहेछ। त्यहाँ चाहिँ ल्याएको छु। अब यहाँ छ भने छ, छैन भने कहीँ पनि छैन, टाढी जाने हामी भन्ने कुराहरू गर्दैछन्। अब हेरौँ के हुन्छ। म यहाँ ठ्याक्क लाइफ चोकमा छु। अलि पहिला 1-2 महिना अगाडि जस्तो यहाँ चाहिँ अटोलाई यो रोडमा हिँड्न दिँदैनथे, ट्राफिकले छ्यापछ्यापी फाइन काट्थे है। आज भने म देखिरहेको छु अटो निकै हिँडेको देखिरहेको छु मैले, ट्राफिक चाहिँ देखिरहेको छु, फेरि पनि फाइन नकाटेको अवस्था पनि देखिरहेको छु मैले।
त्यो माथि देखिरहेको 24 कोटी निस्किने रोड हो। फाइन काटिरहेको छैन। यो म्याजिकको अगाडि छ ट्राफिक। ओ देखिरहेको छ त्यो म्याजिकको अगाडि, यो म्याजिक मोड्यो, यहाँनिर छ ट्राफिक, तर बहुत ट्राफिक देखिरहेको छ, मसिनो देखिरहेको छ। ट्राफिक फाइन काटिरहेको छैन, अटोलाई हेरिरहेको पनि छैन। यसको मतलब अटो हिँड्न बिस्तार बिस्तार खाली ठाउँमा पनि पाइन्छ जस्तो देखिरहेको छ। हेर्नुहोस् यो लाइन चोक हो, मेन हाइवे भने खासै व्यस्त छैन, त्यति गाडीको चाप पनि छैन। भित्री बजार हल्का चाप देखियो। यो बाहिरी बजार चाहिँ सुनसान अवस्थामा नै छ। आज आइतबारको दिन हो, सोमबार त पुरै बजार बन्द नै हुन्छ। शनिबार पनि लगभग बन्द जस्तै हुन्छ। शनिबार बिदाको दिन अनि सार्वजनिक बिदाको दिन शनिबार, त्यस पछाडि सोमबार बजार चाहिँ लगभग बन्द नै रहन्छ, बन्द नै हुन्छ। घुम्ने मान्छेहरू मात्रै हुन्छन्, अरू खासै सपिङको लागि चाहिँ बजारहरू व्यस्त देखिँदैन, चहलपहल देखिँदैन। तर यो हिसाबले हेर्दै गर्दा नारायणघाट बजार नै एकदमै न्यून अवस्थामा चलिरहेको छ भन्ने पनि देखिन्छ है। मेरो बुझाइअनुसार तपाईँहरूलाई के लाग्छ आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। यो नारायणघाटको व्यस्त बजार हो, मेन हाइवे हो यो चाहिँ।